जनताको अधिकारलाई कर्टेल गरिएको छ, यसलाई हामीले पटक पटक उठायौँ, त्यो कुरा पनि सुन्ने तयारमा छैन। त्यस्तै गरी संविधान यो संहिताको फौजदारी कार्यविधि संहिताको दफा 155मा एउटा व्यवस्था राखिदिएर त्यो चाहिँ कस्तो अवस्था पुर्याइयो भने एक वर्षसम्म कैदको सजाय हुन सक्ने मुद्दाहरूमा त्यो चाहिँ जुन पैसा राखेर बाहिर आउन सक्ने अवस्था थियो त्यसलाई कर्टेल गरेर अहिले त्यसलाई चाहिँ खतम गरिएको छ। यसरी पटक पटक नेपाल बार एसोसिएसनले भन्दा समेत कुनै पनि किसिमबाट न्याय परिषदले सुन्ने कुरा पनि गरेन र न्यायपालिकाको नेतृत्वले पनि सुन्ने काम नगरेको कारणले गर्दाखेरि हामी बाध्य भएर नेपाल बार एसोसिएसन बडा क्षुब्ध, हामी बडा क्षुब्ध भएर यहाँ आज उभिन बाध्य भएका छौँ। यति कुरा म अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई। धेरै धन्यवाद।
आधिकारिक केही जानकारी नदिनु होला, कार्यक्रम के छ होइन, त्यसको बारेमा जानकारी पाउन पाए।
लाइभ हाल्दै तपाईँले त्यसरी सोध्नु पर्दैन, अहिले छोड्नु। हामीले पत्रकार मार्फत भनिसक्यौँ। न्याय परिषदको अध्यक्षलाई सब थाहा छ, तपाईँ केही नसोध्नु छ।
तपाईँ कर्मचारी हो भने।